होइन बुढी, तिमीले कस्तो खालको चाहिँ छोरो जन्मायौ हँ? बोलीको सोमत छैन। के बोल्नुपर्छ, कस्तो बोल्नुपर्छ, कसलाई सम्मान गर्नुपर्छ, कसलाई आदर गर्नुपर्छ, अह केही छैन।
मलाई के भन्नुहुन्छ, बिउ तपाईँकै हो क्यारे?
के भन्छन् यिनी? त्यति साह्रो चाहिँ नभने भए हुन्थ्यो।
अनि के भन्नु त नि, मलाई मात्रै दोष लाउनुहुन्छ? दोष मेरो मात्रै छ र? तपाईँ नभइकन ऊ जन्मिँदैन थियो।
अब अहिले आएर उसलाई भाइ चाहियो अरे। अब कहाँबाट जन्माउने भाइ? बुढेसकालमा कपाल फुलेर सेतै भइसक्यो, अब भाइ चाहियो भनेर उहाँ खोजिरहेछ।
त्यही त, गएर सम्झाउनु न जानु एकचोटि, नमाने पो हाल्छ कि।
ओइ लफङ्गो, के गर्दैछस् त्यहाँ त? सुत्ने बेला भएन तेरो? तँलाई पढेर बस भनेको के हेरेर बसिरहेछस्? ए बाउ, के हो, मेरो डिमान्ड पुरा हुन्न? मैले के भनेको थिएँ? मेरो डिमान्ड कसरी हुन्छ पुरा हुनु पर्यो। ए गधा, अब यो नाति नाति नै खेलाउने उमेरमा मैले बच्चा पाउनु कसरी पाउनु यो बच्चा? लाज हुन्न? ए बाउ, हो मैले सिकाउनु पर्यो बच्चा कसरी पाउने भनेर। जमाना उल्टो भयो कि क्या हो? छोराले बाउले सिकाउने हो। मलाई कसरी जन्माएको थियौ त्यसै गरी जन्माउनु जाऊ। गएर आमालाई गएर गर्ल्याङमा अँगाल हाल जाऊ, म कान थुनेर बसौँला। के के गर्नुपर्छ थाहा छैन, मलाई जसरी हुन्छ भाइ चाहियो। तँ गधाको त बोल्ने एउटा सोमत छैन। बाउलाई त्यसरी भन्ने हो तैँले? बाउलाई हजुर तपाईँ भन्नु छैन, तिमी भनेछस्। आमालाई गएर यसो गर रे भने त के खाएर चाहिँ जन्मिया थिइस् भने त? मेरो बुबा, हजुरले यति गरिदिनु भयो भने म सधैँ राम्रो राम्रो बोल्छु, हजुरले भनेको सबै मान्छु। लौ न बुबा, मेरो लागि एउटा भाइ जन्माइदिनु पर्यो। अरे मैले भनेर मात्रै हुन्छ, तेरो आमाले मान्न पर्यो नि। बाबुलाई फकाउन आउँदैन, मिठा मिठा कुरा गर्दिन, त्यत्तिकै मानिहाल्छन् नि। केटी फकाउन मैले सिकाउनु पर्छ। अँ, त गधालाई थाहा छ, सबै कुरा तँलाई थाहा छ। होइन, तैँले त जन्मिँदैदेखि चाहिँ सिकेर आएको थिइस् कि क्या हो भने? ल ल जानु, धेरै टाइम वेस्ट नगर्नु, मलाई यहाँ डिस्टर्ब नगर्नु, म एकछिन यहाँ गर्लफ्रेन्डसँग बिजी हुन्छु। थुक्क कुलङ्गार, बाउको अगाडि गर्लफ्रेन्डसँग बिजी हुन्छु भन्छस् है? के गर्नु तँलाई त?
सम्झाउनु भयो, के भन्यो छोराले?
त्यो कुलङ्गारले नभई भएन रे, चाहियो रे, कसरी हुन्छ चाहियो, सिकाएर पठाउँछ मलाई यसो यसो गर्नु भनेर। यस्ता कुलङ्गारलाई जन्म दिएर त्यो मेरो छोरै होइन जस्तो लाग्छ। मेरो छोरो त हो कि?
खै मलाई नि शङ्कै लाग्छ, तपाईँ यति गोरो हुनुहुन्छ, छोरो त्यति कालो छ, तल घरको बिर्खे आइरहन्थ्यो बेला बेलामा। मजाक गरे, नरिसाउनु न।
अब एउटा भाइ जन्माइदिएदेखि सुध्रिन्छु भन्छ, के गर्ने हो त? कि सुरु गर्ने हो?
छ्या, हजुर पनि कस्तो लाजै नभएको।
यसको मतलब केही रोकथोक छैन होइन त? ठिकै छ, अब त्यो पनि हाम्रै छोरो हो, त्यसको एउटा रहर पनि पुरा गरिदिउँ न त।
छ्या, मलाई त कस्तो लाज लाग्यो। जानु बत्ती निभाएर आउनु।
बत्ती निभाउनु पर्दैन, किन निभाउनु पर्यो?